ल हेर कस्तो दामी अम्बो। हाँ इकु इकु भने यो त अन्त यो हो नि त फेरि मजुर चाहिँ। फिलहाल चाहिँ हामी यहाँ टार अथवा गिङ खोलाको नजिक बेनेक वनको पुच्छर ताँबा खोज्नु आएको छौँ र यहाँ अचानक अचम्म लाग्दो निङ्रो देख्यो। ओइ ओइ, यो निङ्रो त के खान्थ्यो होला हौ? अम्बो निङ्रो त खत्रै रहेछ र अन्त साँप जस्तो छ अन्त कहाँ खान्छ होला? के निङ्रो हो यो? अचम्मै लाग्दो। हाँ एप्रिल फुल बनाउने किन के भयो? त्यहाँ रहेछ ताँबा अन्त। ए पोहोरको ताँबा उयो भएको रहेछ है। थेट झुक्कायो त अन्त। पसिनैसरी भएर त कहाँ खानु अन्त ताँबा पनि। हट।
रेलीलाई ल्याउने।
ओफ
यो
यस्तो जङ्गल टिप टिप हुन्छ ओए, टिप्न तितो हुन्छ।
तितो हुन्छ, तितो हुन्छ।
ए यस्तो जङ्गलमा हिँडेर त ताँबा पाएन भने त अन्त खतम भयो त। हाँ रुख निङ्रो लान्छु नि, रुख निङ्रो पायो भने त। जङ्गल चाहिँ यस्तो घनघोर छ यहाँनिर चाहिँ एकदमै ज्यादा बाँसघारी र यहीँ नै ताँबा हामीले पाउँछौँ कि भनेर चाहिँ आएको थियौँ, तर ताँबा चाहिँ पायौँ। अनि यी बाटो चाहिँ यस्तो छ। अम्बो निङ्रो त ए अँ
है फेक्दा त होला नि यो पोहोरको।
निङ्रो त सानो छैन त अन्त। यहाँ त ओइ मान्छे पुरा आउँदो रहेछ है निङ्रोहरू खोज्ने। बाटै त बनाइसकेको रहेछ अन्त। अम्बो अँ रहेछ, गरम भएर बाहिर निस्किसकेको छ यो त अन्त।
गरम भएछ त्यसलाई।
ऊ छोडै बाटो चेप्टेलास। अफ हट। लौ त अब चाहिँ फेरि अघिकै जग्गामा मैदान आइपुग्यौँ। यसलाई एकै ठाउँ रोप्यो भने दामी निस्किन्छ नि यो सुनखरी। हेर कस्तो दामी अम्बो। हाँ
त्यस्तो रुखको चाहिँ काँडो छ नि त, सबैले काटेर लगायो।
अँ ठुल्ठुलो भएको रहेछ नि त यो उयो ऊ यतिको ठुलो छ भने चाहिँ दामी देख्छ।
लामो हेर्नु कति इन्ची छ त्यो? 6 इन्ची जस्तो, 6 इन्ची छैन एउटै,
अम्बो मजाले सफेको रहेछ है। छ ज्यादा पनि छ नि हौ।
8 इन्ची जस्तो।
के चाहिँ फुलेछ। ताँबा खोजेर चाहिँ हामी आइपुग्यौँ, तर ताँबा चाहिँ पायौँ। अब फेरि माथि गएर एकताल चाहिँ ताँबा हेर्ने हामी दुई भाइ। ओइ जो अब चाहिँ फेरि माथिल्लो झ्याङमा जाने माथिनिर रहेछ।
चढ्न साह्रो छ त।
ए सानो पो रहेछ है, सानो पो रहेछ त हौ
कहाँ हो भन्न
काट्न। अम्बो हो अप्ठ्यारो रहेछ नि त जग्गा पनि।
पौडी काटेर
मिठै हुन्छ क्या है यो ताँबा?
मिठो हुन्छ यस्तो।
उहाँ तल फ्याँकिराख्न अहिले केलाउनुपर्छ। अन्त यो त हिमाल चढेको जत्तिकै भयो त अन्त। यहाँ तल यत्रो तलबाट यसा गुम्बा पल्टाइदे।
यसा गुम्बा खै
तामार्केको मुन्टा र ताँबा अब फेरि अलिक माथि हेर्नुपर्छ।
हो, यस्तो हरियो बाँस मात्रै हुन्छ नि त है। माथि अटारेको त हरियो छ नि त है उयो।
अम्बो हो। ओइ अब यहाँ त जानु सक्दैन, माथिल्लोपट्टिबाट जाँदा हुन्छ होला हौ।
माथिबाट जान्छ त,
होइन होइन यहाँ तल झरिकन
छोड नि त।
यहाँ माथि हट यत्रो अल्को। आए अम्बो हो हट यत्रो माथिबाट काटिकन झरेको अन्त। आमा लगभग यहाँ चाहिँ अलिकति के अरे चित्त बुझ्ने खालके भेटाइँ।
यहाँ त सुपारी जस्तो नि, यो त हुँदैन त, यो सानो छिप्पडे पत्कुरा।
हाँ खै यत्रो ताँबा त कहाँ काट्छौ? रहन त रहेछ है ताँबा त है।
म तँलाई भने यहाँ हुन्छ भने
यो त कालो खालको उयो छ त। अब त्यस्तो टुप्पो भएको मिठो हुन्छ यस्तो चाहिँ कालो भएको।
यो राम्रो हुन्छ। आठ सातमा पलाउनेलाई त रहेछ मलाई, पलाउनेलाई त रहेछ यहाँ है।
हाँ पलाउने भए त
म काटिदिउँ ल,
ल यो मुनि फ्याँकिरहेको छ अहिले हेरौँ है।
हामीले नकाटे पनि काट्छै काट्छ।
रहेछ त अन्त ताँबा त। अलिक फेदमा काट्नुपर्छ नि, टुप्पोमै काटेको छ। यो त हाँगाबाट उम्रेको त खाँदैन पो भन्छ त होइन।
ए हुन्छ, यो जरैबाट म खेद्दा
भर्खर सुरुवात हुँदै थिएछ हौ, छैन होला हौ। आइज यताबाट झरौँ न। लौ त पसिनै पसिना भएर चाहिँ अहिले तिनवटा चाहिँ मुस्किलले भेटायौँ यत्रो माथि चढेर। यो हो नि त फेरि मजुर चाहिँ के साह्रो अत्तालिँदै गयो तिनीहरू त।
खानु लाग्यो।
हेट।
अब कहाँ हेर्नुहोस् अन्त?
यत्रो दुःख गरेर पनि तिनवटा चाहिँ पायौँ बल्ल बल्ल। अब यो ताँबाको चाहिँ तिर्सना मेटिनु भयो फर्स्टमै योपालि। ल। आयो, कतिले चाहिँ ताँबा बजारमा खालि त्यो छिलेर बेचेको देखेको छ, अनि खाँदा चाहिँ एकदमै मिठो हुन्छ। तर कतिले चाहिँ छिलेको देखेको छैन। अनि ताँबा छिलाइ चाहिँ यो हो पारा, कतिलाई चाहिँ थाहा छँदै छैन। बजारमा त्यो बेच्नु राखेको खालि एकदम छिलछाल गरेर, तर ताँबाको चाहिँ यस्तो हुन्छ है, परिश्रम गर्नुपर्छ यति साह्रो मेहनत।
मेहनत है।
आमामा।
यसको त मेहनत भन्दा पनि डर, झुस्रेको भन्दा डर लाग्दो काउसो होइन नि त।
काउसो। साह्रै माया लाग्दो भयो नि त भन, ताँबा छिलाई पसिनै पसिना इकु इकु गर्ला जस्तो भयो त। ताँबा पनि न हो जस्तो होस् फेरि। आमामा, यत्रो नै ताँबा। यो बेम्बो सुटको चाहिँ अचार पनि दामी हुन्छ, तर ताजा खानु चाहिँ एकदमै मिठो। ताँबा चाहिँ यो प्रकारले बोक्नुपर्छ, चोया काटिकन चोयाले नै यसरी बेरेर। उहिलेको बाजेहरूले यसरी बोक्थ्यो।
ए, खोइ लेग गार्ड झन्।
लेगगार्डमा छैन कि, यसमा गर्न, यसमा। अब उपाय त्यही त हो नि, अरू के गर्नु अन्त। मासुहरू बेरेको जस्तो भयो त अन्त। लु, अब चाहिँ लाग्नुपर्छ फेरि, अब माथि हेर्नुपर्छ।